वचनमा जानुभन्दा अगाडि सानो कुरा म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। लेख्नुहोस्, किन लेख्नुहोस् भनेको भन्दाखेरि चाहिँ नि, पहिला कुरा चाहिँ के भन्दाखेरि लेख्दै गर्दा के हुन्छ भन्दाखेरि तपाईँलाई याद हुन्छ, तपाईँको यहाँ दिमागमा तपाईँले राख्नुहुन्छ, तपाईँको जीवनमा जति बेला समस्या आउँछ तपाईँले लेख्न सक्नुहुन्छ। पहिला कुरा जति बेला तपाईँलाई चाहिन्छ त्यति बेला तपाईँले के गर्नुहुन्छ भनेदेखि डायरीमा हेर्नुहुन्छ र तपाईँले नोट्स निकाल्नुहुन्छ। र दोस्रो कुरा चाहिँ किन लेख्नुहोस् भन्दाखेरि चाहिँ यो चाहिँ अलिकति डरलाग्दो कुरा हो। यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ घमण्ड हो। के भन्नु खोजेको भन्दाखेरि चाहिँ म भन्दा तिमी जान्ने होइन भनेको छ। किन भनेपछि मलाई परमेश्वरले एक दिन तन्वीले बोल्दै थियो वचन, याद छ तन्वीले होला सायद, फ्राइडेको दिन कुनै कुन चाहिँ दिनमा उहाँले बोल्दै वचन, सानो वचन बोल्दै, अनि वचन तन्वीले हो कि कसले बोल्दै थियो, बोल्दै गर्दाखेरि मलाई पवित्र आत्माले के भन्नुभयो भने मैले त्यति बेला केही पनि नोट्स लिएको थिइनँ, तर मैले के भयो मलाई भने के भयो म भित्र भनेर पवित्र आत्माले के गर्नु भनेको चाहिँ मलाई झकझकाउनु भएको, के त घमण्डी भएको, के म तँबाट मात्रै बोल्छु, के म त्यो नानीबाट बोल्दिनँ? धेरैचोटि नि हामीले किन लेख्दैनौँ भनेको चाहिँ जानेको त हो, तर नि एउटा कुरा याद गर्नुहोस् न, जुन कुरा तपाईँले जान्नुभएको छ नि त्यही मात्र पवित्र आत्माले बोल्छ भन्ने छैन। वचन एउटै हो, वचन तपाईँले बोल्दै एउटै तर त्यो वचन बोल्दै गर्दाखेरि जुन प्रकाश मान्छेले पाउँछ त्यो विभिन्न प्रकाश हुन्छ। त्यही कारणले गर्दा पहिला कुरा चाहिँ के हो भने हाम्रो जीवनमा खाँचो परेको बेलामा परमेश्वरले त्यो बाइबलको लेखेको कुरामा तपाईँले उयो गर्नुहुन्छ। र दोस्रो चाहिँ म तपाईँलाई लेख्नुहोस् भन्नु, किनभने यो चाहिँ घमण्डको चिन्ह हो। अनि यो घमण्डको चिन्ह कति बेला ब्रेक हुन्छ भन्दाखेरि जब तपाईँ लेख्न थाल्नुहुन्छ नि, तपाईँले याद गर्नुहोस्, म एभ्री टाइम डायरी लिएर लेख्नु बस्ने गर्नुहुन्थ्यो। किन भन्दाखेरि चाहिँ त्यो प्राइडले चाहिँ के गर्छ हाम्रो मस्तिष्कमा भन्दाखेरि चाहिँ त्यसले हामीलाई भन्दै गरेको हुन्छ क्या, तँभन्दा राम्रो बोल्दैन यो। नेगेटिभ सल्लाह हामीले फर्स्ट उसमा हेरिरहेको सल्लाहको बारेमा, सल्लाह कस्तो रीतिको हुन्छ र कति प्रकारको सल्लाह हुन्छ भनेर हामीले हेरिरहेको थियौँ। र त्यो सल्लाहमा चाहिँ नेगेटिभ सल्लाह चाहिँ के हो भन्दाखेरि चाहिँ त्योभन्दा जान्ने छैन त भन्ने कुरा चाहिँ यो चाहिँ एउटा घमण्ड, यो चाहिँ भित्र भएको घमण्ड चाहिँ प्रकटीकरण बाहिर निक्लेको। सिम्पल भाषामा भने दुईवटा कुरा छ, एउटा पोजिटिभ छ, कुनै पनि कुरा पोजिटिभ छ नेगेटिभ पनि छ नि त। हामीले नेगेटिभको कुरै गर्दैछ, जब तपाईँले लेख्न थाल्नुहुन्छ नि तपाईँको जीवनमा म के भन्छु भनेको चाहिँ एउटा नयाँ कुरा तपाईँले चाल पाउनुहुन्छ, तपाईँको जीवनमा हेल्प भइरहेको हुन्छ। र के भन्दै हुनुहुन्छ भनेको चाहिँ नि प्राइडलाई चाहिँ तपाईँले नि त्यो चुपलाक भन्नु भनेको क्या, घमण्डलाई चाहिँ हामीले के भन्दैछौँ भने त्यसलाई हामीले हकार्दैछौँ, त्यसलाई हामीले हुकुम गर्दैछौँ, त्यसलाई हामी कन्ट्रोलमा राखिराखेको छौँ। किन भन्दाखेरि चाहिँ त्यसलाई हामीले जब म डायरी लिएर बस्छु नि, एउटा सानो पेन भए पनि म केही न केही न भए पनि तिनवटा पोइन्ट चाहिँ लिएर निस्किन्छु। किन भन्दा यो तिनवटा पोइन्टले मलाई सहायता गर्छ। तपाईँलाई गर्छ कि गर्दा म जान्दिनँ, तर म त मलाई गर्छ, त्यही कारण म चाहिँ एभ्री बेला त्यही तिनवटा पोइन्टबाट फेरि म नयाँ सर्मन निकाल्ने गर्छु। त्यही कारणले गर्दाखेरि तपाईँहरू म के भन्छु भने जसले सिक्छ त्यसले मात्रै सिकाउन सक्छ आउँदो रहेछ, जसले सिक्दैन तिनीहरूको जीवनलाई परमेश्वरले कहिले पनि चलाउन सक्दैन। त्यही कारण तपाईँले मेरो घरमा गएर तपाईँले हेर्नुहुन्छ थाक थाक किताबहरू छ, किन भन्दाखेरि चाहिँ म सिक्ने प्रयास गरिराखेको छु। हुन्छ।